सुषुप्तिको जस्तै अनुभव हो सत्य नित्यको अनुभव। सुषुप्ति जस्तैको अनुभव हो सत्य नित्यको अनुभव। सुषुप्तिमा के हुन्छ र त्यसको नित्य सत्यको अनुभव हो भन्ने सन्दर्भमा सुषुप्तिको अनुभव जो निराकार शिव हो, निराकार शिवकै अनुभव हो सुषुप्तिको अनुभव। त्यसकारणले यो अतुलनीय अनुभव, यो अतुलनीय अनुभव हो सुषुप्तिको अनुभव। सुषुप्ति मात्रको अनुभव हो साक्षात् परमात्माको अनुभव, साक्षात् परमात्माको अनुभव। यस्तो मुक्तिशास्त्रले बताएको छ। मुक्तिशास्त्रले जो बताएको छ त्यो मुक्तिमा प्रमाण हो। मुक्तिमा प्रमाण भनेको परमात्मामा स्थितिको प्रमाण। यहाँ शास्त्रको प्रमाणको अर्थ हो मोक्षको अनुभवमा रहिरहेको प्रमाण। यो शास्त्रले बताएको छ र यो स्वसंवेद्य प्रमाण, स्वसंवेद्य भन्छ, आफूले जानिने अनुभव हो यो, आफूले जानेको अनुभव, अर्थात् आफू परमात्मा रूपमा रहिराखेको छु भन्ने कुरा त्यो आफूबाट सिद्ध हुने कुरा हो, आफूबाट जानिने कुरा हो। आफू परमात्मामा मात्र रहिरहेको छु भन्ने बारेको अनुभवमा प्रमाण हो, आफ्नै अनुभवको प्रमाण। यसलाई संस्कृत भाषामा स्वसंवेद्य प्रमाण भनिन्छ। स्वसंवेद्य, आफूले आफूलाई जानिने प्रमाणलाई स्वसंवेद्य प्रमाण भनिन्छ। परमात्मा रूपले मात्र रहिरहेको अनुभवमा प्रमाण हो आफूबाट जानिएको प्रमाण। किनभने अरूले त अरूको बुद्धि अनुसार भन्ने हो, अरूले अरूलाई भन्दा त अरूको जस्तो बुद्धि छ त्यस्तै भन्ने हो। त्यो सन्तुष्टि त उसका लागि मात्रै हो, जसले भन्छ त्यो त उसैको लागि लागू हुन्छ, भनिनेलाई त लागू हुँदैन। जसले जे भन्छ, जसको जस्तो बुद्धि छ उसले त्यही भन्छ। जसले भन्छ त्यो त उसको धारणा हो, उसको तृप्तिको कुरा हो त्यो। यहाँ प्रसङ्ग छ आफ्नो मुक्तिको प्रसङ्ग छ। यहाँ प्रसङ्ग छ आफ्नो मुक्तिको। आफू मुक्त हो होइन, आफू मुक्त रूपमा मात्र रहिरहेको हो होइन, मुक्त रूपमा बाहेक आफू रहिरहेको छ कि छैन, यो निर्णय आफूबाटै हुन्छ, अरूको अन्दाजले हुँदैन।
अरूले त अन्दाज ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ, कुनै त्यसमा निश्चय छैन। फेरि ज्ञानीलाई जान्नलाई ज्ञानी पनि भएको हुनुपर्छ आफू। अज्ञानीले ज्ञानीलाई जान्न सक्दैन, अज्ञानीले ज्ञानीलाई चिन्नै सक्दैन। फेरि ज्ञानीको स्थिति बाहिरबाट त फेरि अज्ञानी र ज्ञानीको एउटै हुन्छ। फेरि ज्ञानीको बाहिरी स्थिति र अज्ञानीको बाहिरी स्थिति हुबहु एउटै हुन्छ। फेरि अब जो ज्ञानी र अज्ञानीमा जो भेद हो त्यो आफूबाट जानिने भेद हो, त्यो आफूबाट जानिने, ज्ञानीबाट जानिने भेद हो त्यो। किनभने ज्ञान भनेको केवल चैतन्यमा स्थिति हो, जो सुषुप्तिमा अनुभव हुन्छ। ज्ञानीको स्थिति भनेको त ज्ञानमा अनुभव हो। ज्ञानमा अनुभव भनेको त परमात्माको अनुभव हो। परमात्मामा आफू रहिराखेको अथवा नरहिराखेको त्यो त आफूबाटै प्रमाणित हुन्छ। त्यसैले अरूबाट प्रमाणितको आवश्यकता छैन। किनभने अरूले, अज्ञानीले त जान्दै जान्दैन ज्ञानीलाई, किनभने बाहिरी रूपमा त एउटै स्वभाव हुन्छ, अज्ञानी र ज्ञानीको एउटै स्वभाव हुन्छ, बाहिरबाट अलिकति पनि फरक हुन्न। बाहिरबाट, बाहिरी ढाँचाकाचाबाट, बाहिरी रूपरङबाट, बाहिरी बोलीचालीबाट, बाहिरी व्यवहारबाट अज्ञानी र ज्ञानीमा केही फरक हुँदै हुँदैन। किनभने वर्तमान ज्ञानीले आफ्नो दैनिकी त यो पहिलाको संस्कार छ, बाहिरबाट त त्यही नै गरिराखेको हुन्छ नि। ज्ञानवानको जो दैनिकी हो, बाहिरी जो व्यवहार हो, त्यो त ज्ञानीले पहिला पहिला आफ्नो के स्वभाव छ त्यही स्वभाव अनुसार नै गर्ने हो नि त। त्यसकारणले अज्ञानी र ज्ञानीको बाहिरी छाँटकाटमा, लक्षणमा केही फरक हुँदैन। जो फरक हो त्यो भित्री मात्रै हो। त्यो भित्री फरक पनि ज्ञानीले मात्रै जान्नुहुन्छ, फेरि अज्ञानीले अन्दाज गर्नै सक्दैन, किनकि यो त अज्ञानी हो नि त, थाहै छैन, अनि कसरी अन्दाज गर्न सक्ने। बाहिरी जो भने अज्ञानीको भनाइ हो त्यो त उसको तृप्तिको लागि मात्रै हो। उसले त्यति जान्दछ, त्यति भन्यो रह्यो, त्यो उसको कुरा हो। त्यसकारणले शास्त्रमा बताएको छ ज्ञानीको लक्षण कस्तो कस्तो हुन्छ, अज्ञानीको लक्षण कस्तो कस्तो हुन्छ, दुईटामा के फरक छ। फरक बताइएको छ, बाहिरी रूपबाट केही पनि फरक हुँदैन। त्यसैले अज्ञानीले ज्ञानीलाई चिन्न सक्दैन, अज्ञानीले ज्ञानीलाई चिन्नै सक्दैन।
धेरै पुण्य रहेछ र उसले सत्सङ्ग गरेमा अनि क्रमशः त्यो छुट्याउन सक्ने शक्ति अज्ञानीमा पनि हुन्छ। तर सामान्यतया उसले अज्ञानीले ज्ञानीलाई कहिले पनि चिन्न सक्दैन, किनभने बाहिरी व्यवहार एउटै छ, केही फरक छैन, कुनै फरकै छैन। कसरी जान्ने ज्ञानी हो भनेर? त्यसकारणले ज्ञानीका धेरै लक्षणहरू ज्ञानशास्त्रहरूले देखाइराखेको छ। जस्तो दृष्टान्तमा एउटा दृष्टान्त ल्याउँ। ज्ञानी हिँड्दा बाटोमा त हिँड्नुहुन्छ नि त, कच्ची बाटोमा पनि हिँड्नुहुन्छ, बारी बारीमा पनि त्यो गोरेटो जस्तो पनि अस्थायी पनि बाटो हुन्छ, माटो ढेल्लाहरू पनि देख्नुहुन्छ। अब माटोको ढेल्ला देख्दा र फेरि अलि पर जाँदा सुनको डल्लो देखिए तापनि ज्ञानीको लागि बराबर त्यो। फेरि माटोको ढेल्ला देख्नु र सुनको डल्ला, किनभने त्यहाँ कहीँ कोही छैन, त्यसको हकदाबी गर्ने कोही पनि देखिएन र उसले लिन पनि सक्छ, लिएमा त्यहाँ कुनै आपत्ति पनि कसैबाट देखिँदैन। तर ज्ञानीको लागि त्यो माटोको ढेला र सुनको डल्लामा केही फरकको अनुभव हुँदैन। त्यहाँ यो कम महत्त्व यो बढी महत्त्व भन्ने त्यस्तो भावना हुँदैन, किन भेदभाव भन्ने छैन ज्ञानीमा, भेदभाव भन्ने सिद्धि हो। माटो भन्ने, ढुङ्गो भन्ने, सुन भन्ने त्यो भेदभाव हो, त्यो त चित्तवृत्तिको खेल हो, तमरज सत्व गुणको खेल हो। त्यसैले सबै स्वप्न रूप हो भन्ने निश्चय भएपछि त्यहाँ ढेल्ला बुद्धि र सुन बुद्धि भन्ने फरक कसरी आउँछ? जो जति पनि स्वप्नभित्र देखिन्छ त्यो स्वप्न मात्रै हो, स्वप्नदेखि अरू केही हुँदै होइन। चाहे अलग रूपमा ढेल्ला देखियोस्, चाहे ढुङ्गा देखियोस्, चाहे सुन देखियोस्, चाहे मान्छे देखियोस्, चाहे संसार देखियोस्, चाहे जेसुकै देखियोस्, स्वप्न मात्रै हो भन्ने निश्चय भएपछि त समान बुद्धि भयो नि, मिथ्या बुद्धि भयो नि त, सत्यता बुद्धि त भएन नि त। त्यो सत्यता बुद्धि त सुषुप्तिमा जो अनुभव छ त्यो सत्यको अनुभव भन्ने ज्ञानीमा दृढ विश्वास छ, त्यसैको अनुभव छ निरन्तर, केवल सुषुप्तिको अनुभव छ। सुषुप्ति बाहेकको जो अनुभव सबै स्वप्नवत हो, 100% झुटा हो, यस्तो दृढ निश्चय छ उहाँको। त्यसैले उहाँको यो भित्री अनुभव हो, ज्ञानीको भित्री अनुभव हो, त्यो अरूले जान्दैन, त्यो ज्ञानीले नै जान्दछ। सर्पको खुट्टा सर्पले मात्र देख्न सक्छ, अरूले देख्न सक्दैन, यस्तो दृष्टान्त पनि छ। त्यसकारणले ज्ञानी भनेको सर्वत्र एक भाव हो, त्यहाँ भेदभाव भन्ने यसो उसो, यो राग द्वेष भन्ने, यो प्रिय, यो घृणा, यो भन्ने कुरा पटक्कै केही कहीँ हुन्न, केवल सर्वत्र परमात्मा मात्रको अनुभव हुन्छ, यो ज्ञानीको अनुभव हो। त्यसैले परमात्मालाई हेर्नु र ज्ञानीलाई हेर्नु, ज्ञानीलाई हेर्नु र परमात्मालाई हेर्नु बराबर हो। यसरी मोक्षमा स्थिति हुन्छ ज्ञानवानको। त्यसैले सुषुप्ति हो मापदण्ड। यो प्रस्तुति हो नेपाल देश र रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट यो प्रस्तुति अखण्ड सेवा केन्द्रबाट, पक्षप्रद संस्था अखण्ड सेवा केन्द्रको अध्यक्षबाट प्रस्तुति हो। अद्वैत प्रदीप सरस्वती।
उपाधि प्राप्त नाम बलराम जोशीबाट। प्रसङ्ग हो ज्ञानी र अज्ञानी बारेमा। त्यसैले बाहिर रूपबाट एउटै भएको हुनाले अज्ञानीले ज्ञानीलाई चिन्न कहिल्यै पनि सक्दैन। ज्ञानी स्वयंबाट प्रमाणित हुन्छ कि आफू ज्ञानी हो होइन भन्ने कुरा। यो सुसंवेद्य निर्णय हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।